तरकारी किन्न। तिमीले त ल्याइसकेछौ नि।
अँ, मैले त ल्याइसकेँ यी मासु।
आऊ न एकछिन बसौँ।
ए बस्ने, बसौँ न छिटो छिटो, आफूलाई यहाँ कस्तो भइसक्यो।
साँच्चै हो र? हेरी मात्रै रहन्छौ कि कुरा पनि गर्छौ?
तिमीसँग त बोल्नु भन्दा हेरिरहनु मजा आउँछ। आफूले कस्तो भइसक्यो।
तिम्रो र मेरो लभ परिसक्यो, अब बिहे चाहिँ कहिले गर्ने नि?
बिहे? बिहे त अब यही आउने कार्तिकमै गरौँला नि, हुन्न?
बिहे गरेपछि अनि के के गर्छौ नि?
हजारै हो, अहिले चाहिँ ठिक कुरा गर्छौ। म तिमीसँग बिहे गरेपछि लुगा धोइदिन्छु, अनि माया गर्छु, भात पकाएर खुवाउँछु, नुहाइदिन्छु, अनि जुम्रा हेर्छु, अनि तिम्रो जिउ मिच्छु। कस्तो मजा आउँछ होला त्यो दिन त। अनि तिमीसित बिहे गरेपछि म तिमीसित सुत्दिनँ क्यारे? उता सुत र म त यता सुत्छु सिरक च्यापेर। देख्यौ म तिमीले कति धेरै माया। खोइ जाँदिन, ला मेरो मासु पोकै छैन, कसले लग्यो होला? ऊ त्यो कुकुरले लगिसकेछ तँलाई त। लौ खा, लौ खा, लगेर मरिहालेछ। लौ खा तँलाई, सबै मासु लग्दैछ जात्रीका। अब मालिकनीले मार्छिन्, मैले के लगेर दिने? आधा किलो खसेको मासु ल्याएको थियो।
तिम्रो मासु तिम्रै जिउमा छ, मासु किन्न गए।
म त मासु किन्न गएछु, अब म कहाँ जाउँ? भएको मासु नि कुकुरले खाइहाल्यो, मरिजाओस्। कात्तिका त्यसले बुढी पनि नपाओस्। घरमा के लगाइदिने, मालिकले मारिहाल्छिन्। त्यो कुकुरले कार्तिकमा बुढी पनि नपाओस्। बुढी त त्यहीँ पो बसेर मरेर रहेछ नि, अब मर्ने भई।
मासु किन्नु पठाएको होइन, खोइ मासु?
मासु किन्न त गएको हो, तर खै मैले मासु किने कि किनिनँ, किनेर नि कहाँ राखेँ कि बिर्स्यो, भुसुक्कै बिर्स्यो।
तँलाई मैले मासु लिएर आइज आधा किलो भनेर पैसा दिएँ होइन? खोइ मासु? मासु ल्याएन भने पैसा दिनु पर्दैन?
पैसा पैसा पैसा, खोइ पैसा पैसा पैसा। ए यहाँ रहेछ, तर 75 रुपियाँ मात्रै, अरू पैसा कहाँ गएछ? थाहा नै पाइनँ।
भन्ने भए खुरुक्क भन बज्यै, नभए तेरो तलबबाट पैसा कटाइदिन्छु म।
भन्छु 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 भन्छु, भन्न त भन्छु। मासु किनेर आउँदै थिएँ, बाटोमा आउँदा आउँदै पिसाब लाग्यो। म त पिसाब फेरेर तलतिर झरेँ, कुकुरले मासु नै खाइदिएछ।
अरे शिव, एकछिन कुरेर बस्नु हुँदैन बज्यै, तेरो तलब काट्छु।
तलब काट्ने रे? मैले खाएको हो र त्यो मासु? कुकुरले खाएको मासुको नि म पैसा तिर्छु? अहिले मेरो तलबबाट पैसा काट्छु भन्न थाल्नु भयो भने त म के गर्छु थाहा छ? भोक हडताल गर्छु, मान्छे ल्याउँछु, नोकर सङ्घको अध्यक्ष ल्याएर के गर्छु? मालिकनी भई भनेर त्यसै धेरै फुर्ती गर्ने हाम्रा पनि छन् मान्छे।
ओहो, नोकरको नि यत्रो फुर्ती?
फुर्ती त हो नि, नोकर भयो भन्दैमा फुर्ती गर्नु पर्दैन के? सधैँ दबेर बस्ने। हजुरहरूको त एउटा घर छ, मेरो त 50वटा घर। म अर्को घरमा काम गर्न गए पनि 50वटा घरमा काम गर्न गएपछि मेरो 50वटा घर भयो नि त। सधैँ नोकरलाई मात्रै हेरेर दिन छोडेर गइन्छु अनि ठिक्क पर्छ। अब त झन् घुम्न जान्छु म।
अरे शिव, यसलाई के गरौँ म? यसलाई त म।
जात्रिका यति राम्री बनेर फरिया छोडेर कुर्ता सुरुवाल लाएर अनि यो घडी बाँधेर कहाँ जान लागे कि?
कहाँ जानु नि, पोइ खोज्न जाला।
के रे, पोइ खोज्न जान लागे रे? अब मलाई पोइ बनाउँछु भनेको होइन र।
यस्तो कुरा नबुझ्नेलाई के पोइ बनाउनु? तैँले कुरै बुझ्दैनस्।
मैले कुरा बुझिनँ रे। होइन, के कुरा बुझिन छु मैले? तँसँग मैले बिहा गरेर तँलाई ऊ उता सुताउँछु भनेकै थिएँ, म एक्लै सिरक च्यापेर सुत्छु भनेकै थिएँ। अब मैले के कुरा बुझिनँ? होइन, आफ्नो हुनेवाला बुढालाई त भन्नुहुन्छ पाप लाग्दैन तँलाई?
लाग्छ पाप। पाप लागे के भो त? म साबुनले खुइ खुइ धोइदिइहाल्छु नि। तैँले कुरै बुझ्दैनस्। त जस्तो कुरा नबुझ्नेसँग कसले बे गर्छ?
हजारै हो। अब तँलाई यति राम्री भएर मसँग हातमा समातेर घुम्न मन लागेको थियो होला, मैले घुमाएको छैन। अब म त तँलाई घुमाइहाल्छु नि मेरी जात्रु।
त्यस्तो जाबो राम्री बन्ने घुम्ने कुनै रहर छैन मेरो। मेरो आफ्नै चाहना छ।
अर्कै चाहना रे? के चाहना हो त्यस्तो भन्न त नि, आजै पुरा गरिदिन्छु।
आजै गरेर हुन्न क्या, पहिला बिहे गर्नुपर्छ अनि एक वर्ष पुग्नुपर्छ क्या।
बिहे गरेर एक वर्ष पुग्ने रे? के हो नि त्यो भनेको भन त।
यत्रो ठुलो घोग्रे छोरो पाउन सक्छस् तैँले?
किन नसक्नु, सक्छु नि, नपत्याइन्, आजै टराई गर्छु ओछ्यानमै।